गर्न पाए हुन्थ्यो राम राम भन्दा भन्दै मर्न पाए हुन्थ्यो। राम जपे तरिन्छ अवश्य मरिन्छ, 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 राम जपे तरिन्छ, अवश्य मरिन्छ, राम जपे तरिन्छ अवश्य मरिन्छ, राम जपे तरिन्छ।
हेलो हेलो साथीहरू, welcome back to my another new video. आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने, अनि म पनि एकदमै आराम छु है। आज चाहिँ मैले दिउँसोको कति 1 बजीतिर बल्ल 1 बज्न ला 1 बजीतिर मैले भिडियो स्टार्ट गरेको छु। यहाँ घर नजिकै चाहिँ बिहा भएको थियो अलि अस्ति नै, अनि हिजो चाहिँ दुरन फर्किन आएको थियो। अनि आज चाहिँ के प्रोग्राम रहेछ कि नाचगान रहेछ, अनि थोरै त्यसको भिडियो गरेँ मैले। अनि त्यसपछि चाहिँ अब गर्दा गर्दै यस्तो छोटो भिडियो के गर्ने भनेर मैले चाहिँ आज चाहिँ मेरो बारीमा के के फलेछ त्योहरू देखाउने कोसिस गर्छु। यो गीत चाहिँ त्यताको भजनको गीतको साउन्ड आइरहेछ।
यो लिचीको बोट चाहिँ रोपेको थुप्रै वर्ष भयो, फलेको चाहिँ फर्स्ट टाइम। कलमी गरेको बोट नै किनेको थियो, तर फल्न चाहिँ एकदमै टाइम लाग्यो यसले, सायद सेपमा भएको भएर होला। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो कागतीको बोट, यो पनि कलमी गरेर रोपिएको हो। यो चाहिँ मेरो ठुलो दिदीको घरबाट ल्याएको, एकदमै धेरै रसिलो नि हुन्छ। अब लोकल जस्तो त हुँदैन बास्ना, तर यो चाहिँ हाम्रो आँपको बोट, यो चाहिँ हामीले थुप्रैचोटि खाइसक्यो। यो आँप चाहिँ एकदमै मिठो हुन्छ, दसहरा जस्तै हुन्छ कि, एकदमै गुलियो। अनि फल्न नि थुप्रै फल्छ। यसपालि चाहिँ अब फुल चाहिँ लट्रम्मै पातै देखेको थिएन होइन, ढाकिएर फुलेको थियो, तर फल चाहिँ ठिकै लाग्यो, ठिकै छ। अब यसपालि चाहिँ थोरै भयो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ भुइँकटरको बोट, हाम्रो घरकै बारीको भुइँकटर, रसिलो रसिलो हुन्छ। यसलाई चाहिँ भुइँचम्पा फुल भन्दो रहेछ। यसको चाहिँ एक सिजनमा पात मात्रै आउँछ, अनि अर्को सिजनमा चाहिँ फुल मात्रै भुइँबाट फुल्छ। अनि यो चाहिँ हाउरीले दुईटा फुल चाहिँ बचाइदिएको रहेछ।
ल हेर्नु नि हाम्रो केरा के भएको यो फर्स्ट टाइम हो कि मैले यस्तो भएको देखेको। कस्तो राम्रो फलिराख्ने यो केरा हो। यो चाहिँ फर्स्ट टाइम होइन, बुङ्गा पनि पुरा फर्केको के पातहरू। अनि के हो के हो यस्तो खालको है केरा रे। अनि यो त हुँदैन होला सायद, यो त खाना नि मिल्दैन होला, राम्रोसँग हुन्छ नि हुँदैन होला है। पुरै बुङ्गा पनि यहीँ हुँदो रहेछ है यस्तो के अरे भित्रको फुलहरू। अनि यस्तो भएछ यो केरा चाहिँ, यो केराको यो चाहिँ फुल जस्तै देखियो, बुङ्गा पनि पुरै फर्केर है त्यसको लेयरहरू। अनि हाम्रो यहाँ छ के हो, के साग भन्छ नि होइन उसलाई, न तर हामीले चाहिँ खोले साग भन्छ। हाम्रो चाहिँ यो बारीमा खोले साग छ, पछाडि सबै खोले साग हो। हाम्रो चाहिँ दुई थरीको केरा छ कि, अघिको देख्नुभयो नि त्यो चाहिँ अलिकति बोट पनि होचो अनि फल पनि अलिक सानो सानो भनौँ न। अनि अर्को पनि छ कि हाम्रो अलिकति अग्लो अनि अलिक ठुलो हुने, त्यसको चाहिँ फल लाग्नुभन्दा पहिल्यै ढल्ने कि। अनि त्यसको केराहरू चाहिँ यहाँ हिजो अस्ति नै टिपेर राखेको छ। अब यो पाकेपछि खाने, अब गर्मीमा गबाउनु पर्दैन, आफै पाक्छ, त्यही भएर यहाँ छ है। यो टिमुर चाहिँ मैले प्रायः पिसेर अनि युज गर्छु कि, अनि गेडा ल्याएर, अनि त्यसपछि यो चाहिँ मैले गर्दा अब ल्याएर पिस्दै युज गर्दा गर्दा बचेको चाहिँ यति छ। अब यसलाई म आज पिस्न गइरहेको छु। यहाँ रह्यो मिक्सर, अब म पिस्छु।
यो चाहिँ यत्तिको भयो, यसलाई चाहिँ अब फेरि पिस्नुपर्ने हुन्छ। यत्तिको भएछ, अब यत्तिको चाहिँ ठिकै छ। अनि यो चाहिँ पहिलो लट हो होइन, यो पहिलो लट, अनि यो सेकेन्ड लट हो है। अब मैले चाहिँ यो सेतो सेतो फाल्छु भन्ने खोजेको होइन, मैले सक्दै सक्दैन, जान्दै जान्दिनँ, झन् सबै टिमुरै जानु लाग्यो। त्यही भएर म चाहिँ अब सिसाको बोतलमा हालेर राख्छु। यो सानो सिसाको बोतलमा पहिला खाएको अलि हल्का हल्का देख्नु छ, भ्याइएर अनि फेरि पिसेको राख्नुलाई म यसरी राख्छु है, जान्दैन नि त। सेतो सेतो फाल्छु भनेको कस्तो झन् फाल्न नै सकेन। साह्रो अहिले यति भयो मेरो टिमुर। यो चाहिँ म यत्तिकै राखिदिन्छु किनभने टिमुर खानु भइहाल्छ होइन। यो चाहिँ कसुरी मेथी हो होइन, देख्नुभयो। अनि यसलाई चाहिँ मैले ल्याएर हल्का घाममा सुकाएर अनि हल्का केलाएँ कि अलि कडा कडा जस्तो सिन्काहरू चाहिँ निकालेँ मैले। अब यसलाई चाहिँ म यसमा राख्छु होइन।
The next day.
हिजो भ्लग खिचेको थिएँ एकछिन 1 बजीतिर होइन, दिउँसो एकछिन खिचेँ। यस्तो गर्मी छ कि त्यो भ्लग नै गर्नै मन लाग्दैन क्या, भिडियो नै खिच्नै मन लाग्दैन। अनि आज चाहिँ स्याटरडे, नानीहरू घरमै छ। अनि आज पनि एकदम गर्मी छ। अनि अहिले दिउँसो चाहिँ नानीले पपकर्न खान्छु भन्थ्यो, अनि म चाहिँ त्यही बनाउनु लगाएको। भिडियो गर्नै मन लाग्दैन गर्मीले। अब गर्मीले कतिखेर चाँडो चाँडो पकाएर बाहिर निस्किनु हुन्छ, अनि त्यही हो। अनि खालि शीतलमा मात्रै बस्नु मन लाग्ने हुन्छ नि त, त्यही भएर खासै भिडियो चाहिँ अब गर्मीमा अलिकति कमै हुन्छ। अनि गर्मी छ, अब यताउता घुम्न गयो भने क्या खासै घुम्न नि गइँदैन, यति गर्मी छ कि त्यो घाममा निस्केको म एकछिन त्यो भिडियो गर्नलाई त्यो पूजाको त्यो मतलब पूजाको भन्दा त्यो भजनको यस्तो पुरै छालाहरू त भतत्त पोलेको के। ल अब म चाहिँ पपकर्न बनाउनु गइरहेको छु, त्यही हेर्नु है। अनि त्यो नाचेको चाहिँ हिजोको भिडियो भयो क्या होइन, हिजोको र आजको प्लस गरेर राख्छु म, किनभने यति यति त्यतिकै म यसो मुड चलेको बेला अलिअलि यसो क्लिप लिएर राख्छु, मुड चलेको बेला अलिअलि क्लिप लिन्छु होइन। अनि त्यही हो, भिडियो खासै अब गर्नलाई अलिक जागेर आएन गर्मीले, ल्यात्रङ्ग मात्रै भइन्छ। अनि एकदमै गर्मी छ, अनि त्यही भएर अलिअलि क्लिप लिएको राखिदिन्छु म। हिजोको अलिकति क्लिप लिएछु। अनि नानीहरू चाहिँ त्यहाँ टिभी हेर्दैछ, टिभीको आवाजहरू आइरहेछ, कार्टुनहरू हेरेर। अनि म चाहिँ यहाँनिर पपकर्न बनाउन गइरहेको छु। अनि भिडियो चाहिँ हेर्दै गर्नु। अब मकै रेडी भयो हाम्रो, अब मकै आयो। सानो कराईमा पकाउँछु है मैले। म चाहिँ एकचोटिमा मकै यति लिन्छु है।
मकै चाहिँ टु मच भएछ जस्तो लाग्यो। आवाज सुन्नु हो, टक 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 गऱ्यो। अब यो चाहिँ स्टार्ट भयो होइन, यसो ओ ओ ओ स्टार्ट भयो पप हुन। मकै चाहिँ यसमा राख्ने। मकै चाहिँ धेरै जस्तो लाग्यो मैले। हुन्छ मकै यस्तो भयो। डढ्छ धेरै राख्ने, तल तल डढिसकेको छ, डढिहाल्यो। मैले मकै धेरै राखेँ यसपालि, तल तल डढ्यो है।
ल साथीहरू, म चाहिँ पपकर्न पकाएर आएँ होइन। एकदम गर्मी छ अनि जति सबै क्यामेरामा भएर होला नि मेरो सबै डढ्यो। अनि के अरे आगोको हिट पनि मैले राम्रोसँग मिलाएन रहेछ सायद। अनि मेरो चाहिँ पपकर्न डढ्यो, तर खाना लायक चाहिँ छ है। डढ्यो भनेर त्यो पुरै डढेको होइन, तर थोरै थोरै अलिअलि कालो भएको छ। ल ल हाम्रो पपकर्न चाहिँ यस्तो भयो। यहाँ चाहिँ खाना ल्याएको छु मैले, नानीहरू यस्तो मोबाइल के टिभी हेरेर बसेछ। यो पपकर्न चाहिँ हल्का डढेछ कि यता देख्न सक्नुहुन्छ, थोरै डढेछ है, थोरै, सबै चाहिँ होइन। ल अब खाने सबैजना बसेर। ल छोरीहरूको अब पपकर्न पार्टी सुरु। अब यिनीहरू टिभी हेर्दै पपकर्न खान्छ छोरीहरूले।
यहाँनिर चाहिँ मैले सासु आमाको लागि पनि भाग लाएर लैदिएको छु पपकर्न। अनि उहाँ चाहिँ अलिकति पर बसेर खाँदै हुनुहुन्छ। अनि हामी पनि बसेर यहाँनिर पपकर्न खाएर इन्जोय गर्दैछौँ। आशा छ हाम्रो भिडियोलाई हेरेर माया गरिदिनुहुन्छ भन्ने। जहाँ कहीँ पनि रहनुभएको छ सुखी अनि स्वस्थ रहनुहोस्। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye, take care, lots of love.